नमस्कार सबै भक्त प्रेमी साथीहरूलाई, आज हाम्रो 20औं अध्याय र पुरुषोत्तम परमेश्वरको व्रत कथा वर्णन सहित सुरु गरौँ। गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं धर्म वरुणं रुद्रमरुत स्तुवन्ति देवेस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यानन्तं विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला करविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रदर्शादास्यामि नारायण कथा विना। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासो ततो जयमुदीरये। जपौँ हरिलाई, जपौँ हरिलाई, सबै जीवन हरिलाई, जपौँ हरिलाई। सबै मित्रहरू कथा श्रवण गर्नका लागि हातमा फुल अक्षता पाती जे जसो छ आफ्नो अगाडि लिएर आनन्दसँग कथा श्रवण गर्नुहोला। र आज 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यस्ते मुनि यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेका नगर छ। पुर भन्नुपर्ने पुत्र छ। गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र सम्पत्ति पाई शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण महागरिब थिए र गरिबै भएका कारण पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह पनि थिएन र आफ्ना धर्म छोड्दै छोडेका थिएनन् र मिथ्या कुरा पनि बोल्दैनथे। तिनका सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुतै मिलेका थिए र घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रा घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँदछौँ। अब सम्पत्ति वृद्धि गराउने सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका दिन बिहाउँदो बिहान महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागेर यसो गर्दा 8 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्ना मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनेर यदि गणेशजीका आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनका लागि इच्छाले तपाईँको सेवा गरौँ, सम्पत्ति दिई हाम्रा दुःख छुटाउनु हवस् भनी बिन्ती गरेर यदि शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखिन्जली जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेका तसला झिकी हेर्नु, सुन्नु भइरहला, तब सम्पत्ति पाई खुसी होला, तिमीलाई सम्पत्ति होस् भनी वरदान दिए। तिमी घर जाऊ भनेर यदि गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरेर फेरि सिद्धि गणेश अन्तर्ध्यान भयो। 8 दिन भयो र मङ्गलबारका बिहान पख पूजाका सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकका अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिएर तसैले छोपिदिएर 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुतै खुसी भई लिई यत्नसँग राख्दा भएर त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भएर 10 घर डुली भिक्षा मागी खाने। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भयौँ, दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र होला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँदथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो र त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यदि शिव भट्टकी ब्राह्मणीले पतिको वचन सुनि हवस् भनी अघि झैँ 8 8 दिनमा मङ्गलबारका दिन बिहानै दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गरी आराधना गर्न लागेर तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे।
यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैन। त्यो सम्पत्तिको रक्षा को गरिदेला? सन्तान दिनुहोस् भनी बिन्ती गरेर यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशले आज्ञा गर्दछन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रा मुख हेरिरहिनन्, तिमीले पनि गाईका मुख हेरिरहनु र पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु र 4 दिन भएपछि हेर्नु, त्यसदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैनन्, किनभने पूर्व जन्ममा तिमीले राखेकै छैनौ। यदि गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरेर गणेश पनि अन्तर्ध्यान भए। यसका 8 दिनपछि मङ्गलबार आयो। बिहान सबा पूजाका सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन् र त्योदेखि गणेशको पूजा गरिसकी गाईका मुख हेरी पूजा गरी प्रणाम गरेर तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिएर गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएर फेरि माथिबाट छोपेका तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखेर कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्ता उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालेर यस बालकलाई दुध भएन भनी फेरि मङ्गलबारका दिन सिद्धि विनायकका स्नानमा गई पूजा गरेर गणेश प्रसन्न भई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी के भन्ने इच्छा छ भन भनी आज्ञा गरेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यसै बालकलाई खुवाउन दुध भएन, त्यही बिन्ती गर्न आएका हौँ। यति शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध दिउँ भनी जाऊ भनी गणेशले आज्ञा गर्नु भएर अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन निचोडी हेर्दा दुध आएर त्यो बालकलाई दुध खान दिएर बढाइन्। त्यस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो। त्यस्तै यहाँ बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भएर मर्यादाले ब्राह्मणहरू डाके आफ्ना विधिसित न्वारन गराएर ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखिदिएर भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यदि ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गएर ताहा उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा दिनदिनै बढी वर्ष 5 भएर सबै दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हे पुत्री गोमा, हामी स्नान गरी आउँदछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी हर्याई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी श्रवणादि नाना द्रव्य दान गरी आउँदथे र यस्तै दान गर्दा गर्दा अमरावती कम्पयायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुष तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असंख्य सम्पत्ति दिएर ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशका आराधना गरी गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्दछन्, हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यदि श्री महादेवका आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गएर इन्द्र गएपछि श्री महादेव इन्द्रलाई रक्षा गर्नका निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागेर गोमा ब्राह्मणी आफ्ना बुबाको नित्य पूजा गर्न अक्षताहरू केलाई हुँदथिन्। धेरै बेरपछि मेरा बाबा मातारी गङ्गामा स्नान गर्न गएका छन्, म एक अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिन कोही छैनन् भनी पर्खाइराखिन् र अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई, हे भिक्षुक, मेरो माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन् र यदि गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्दछन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म दिन्न, दिने भए तेरा बाबा महतारीले पूजा गर्न अनि तैँले केलाई राखेका अक्षता दे. यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणी लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता चाहिँ दिने होइन भनिन्। यति गोमा ब्राह्मणीका वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा मातारी महाकष्ट गरी सिद्धि गणेशका सेवा गरी पाएको सम्पत्ति नाश होस्, फेरि तँलाई म नाना थरीका दुःख होस्, फेरि तेरा बाबा मातारी पनि चाँडै मरिजाउन्। यदि चार थोक तँलाई श्राप दिए भनी भिक्षुक रूप श्री शिवजीले यस्तो भिक्षा नलिई बाहिर आएर त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारहस्ति संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमात्पति गोमा श्रापो नाम विंशो अध्याय। मनले नमस्कार, मुनिले नमस्कार, श्री स्वस्थानी मातालाई मनले नमस्कार। अब पुष्पाञ्जली।
हातमा अक्षता फुलपाती लिने र हात जोड्ने उपनयन गर्नुहोस्। मङ्गल सकल जगन्माला लय श्रीमान परम किरण निरोधित नव नलिन दल निभक्षण कृष्ण काले परसन्तु पर्जन्यं पृथिवी सशालिनी देशो मोक्षरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रा सन्तु पुत्रिण सन्तु निर्भया अर्धन निर्धन सदन सन्तु जीवन्तु सर्वदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र सुदारो कथा प्रसङ्ग। या कुन्दुन्तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमार्चिता शङ्कर परवेदिति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभाव करोमि यत् सकलं परस्मै नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। यति भन्दै भोलि 21औं अध्यायलाई लिएर हजुरहरूको सामु खडा हुनेछु। आजलाई यहाँहरू समक्षबाट बिदा चाहन्छु। श्रोताजन आइदिनु भयो, सुनिदिनु भयो, अति नै खुसी लाग्यो। धेरै धेरै धन्यवाद भन्दै हाम्रा इजरायल नेपाल इजरायल नेपाल नेपाल इजरायल .नेटका सबै मित्रजनहरू लगायत हिन्दू जागरणका सम्पूर्ण मेरा प्यारा मित्रजनहरूलाई नारायण भन्दै बिदा। श्री शम्भो भोला, यो जिन्दगी के हुने होला, मनुष्यको चोला।